Supported by
NIC Asia.
सुरक्षा घरको।
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईँको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरुकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ र आजको बसाइमा उहाँसँग उहाँको बाल्यकाल जीवनका भोगाई साथै भविष्यको योजनाहरूको बारेमा पनि छोटो मिठो भलाकुसारी गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ निकै नै लोकप्रिय निर्देशक हाङ चेम्जोङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आरामै छु।
अब पछिल्लो समयमा त तपाईँको अब गीतहरू जस कामहरू दिनौदिन आइरहेको छ, बधाई शुभकामनाको ओहिरो त मजाले लागिरहेको होला।
हजुर। एकदमै एकदमै पछिल्लो समयमा म यो भाषिगत कामहरूमा एकदमै भाषिक गीतहरूमा एकदमै लागि परेँ र एकदमै दर्शकवृन्दहरूले एकदमै मन पराइदिनु भयो, रुचाइदिनु भयो। साथसाथै नेपाली गीत सङ्गीत पनि गरिरहेको छु र यो गर्मी मौसममा धेरै काम आइरहेको छ, गाह्रो चाहिँ गाह्रो भइरहेको छ धेरै कामहरू भएर।
ओके, सो कार्यक्रमको सुरुवात मलाई तपाईँको जस नामदेखि जान मन लाग्यो, किनभने हाङ भन्नु बित्तिकै अलिकति हाम्रै अब परिवेश समुदायको मानिसहरू यो नामको अर्थबारेमा अलिकति युज टु हुन सक्नुहुन्छ, तर पनि अब हामी हाम्रो समुदायभन्दा अलिकति बाहिरको मान्छेहरूलाई अलिकति चिरपरिचित नहुन सक्नुहुन्छ यो नामप्रति। सो तपाईँको नाम जस अर्थ खुलाइदिनुहोस् न।
मेरो नामको अर्थ चाहिँ हाङ भनेको अब सामान्य बुझ्दाखेरि राज भने जस्तै, राज अथवा राजा। खासमा लिम्बूहरूले राजाहरूलाई चाहिँ हाङ भन्ने गरिन्छ। कति जस्तै हाम्रो नेपालीमा नाम चाहिँ धनराज होइन, वीरराज भने जस्तै मेरो चाहिँ हाङ भने राज भने जस्तै हो, राज लिम्बू भने जस्तै, नेपालीमा चाहिँ राज चेम्जोङ भने जस्तै, लिम्बूमा चाहिँ अब हाङ चेम्जोङ।
ओके, सो हाङ चेम्जोङ तपाईँको समुदायमा एउटा लोकप्रिय जस निर्देशकको रूपमा स्थापित नाम हो। यसरी निर्देशकको रूपमा स्थापित भइरहँदा अथवा चिरपरिचित भइरहँदा कस्तो महसुस गर्नुहुन्छ तपाईँ?
मलाई एकदमै राम्रो लाग्छ। पछिल्लो समयमा हाम्रो लिम्बू आफ्नै भाषाका गीतहरू एकदमै बाक्लो रूपमा आउने गरेको छ र थुप्रै हाम्रो लिम्बू प्रड्युसरले मलाई सम्झिनुहुन्छ। र हालसालै मैले गत हप्ता अगाडि, एक हप्ता अगाडि मैले चाहिँ यो राई लोरुङ भाषाको एउटा केलाङ साम पनि मैले गरेको थिएँ। अहिले राई समुदायबाट पनि आफ्नो भाषाको गीतहरू आउन थालेको छ। अनि लोरुङ र हाम्रो लिम्बूहरूको चाहिँ लगभग लगभग त्यो केलाङ चाहिँ मिल्छ, अनि त्यो लयहरू भनौँ न, त्यो रैथाने लयहरू पनि प्रायः मिल्न जाँदो रहेछ। अनि मलाई एकदमै खुसी लाग्यो। अहिलेसम्म त्यस्तो लोरुङ भाषाबाट एकदम लोरुङ भाषाको मात्रै चाहिँ बनेको रहेनछ त्यस्तो केलाङ साम। मलाई चाहिँ गीतलाई चाहिँ साम भन्नु हुँदो रहेछ। अनि च्याब्रुङ नाचलाई पनि केलाङ, लोरुङ राईहरूले पनि केलाङ भन्नुहुन्छ र याक्खाहरूले पनि केलाङ र हामी लिम्बूहरूले पनि केलाङै भन्छौँ त्यो च्याब्रुङ बजाउँदै नाच्नेलाई चाहिँ। च्याब्रुङ बजाउँदै नाच्ने गीतहरू हुन्छ, लिम्बूमा नि हुन्छ, याक्खामा नि हुन्छ, लोरुङमा नि हुन्छ। अनि लोरुङ भाषा पनि त्यस्तो गर्न पाउँदा एकदमै खुसी छु। हाम्रो प्रड्युसर नरेन्द्र लोरुङ सरलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस्तो ऐतिहासिक काममा सम्झिनु भएकोमा। अनि विशेष त अब यो भाषाका गीतहरू चाहिँ योभन्दा केही वर्ष अगाडि अलिकति ओझेलमा परेको, भ्युजहरू नपाएको, ठुल्ठुलो च्यानलमा हाले पनि त्यस्तो राम्रो भ्युज नगएको अहिले पनि हामी देख्न सक्छौँ होइन। तर अहिले चाहिँ यो डिजिटल प्रविधिले गर्दाखेरि, सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ अहिले चाहिँ नेपाली गीतहरूभन्दा पनि भाषागत गीतहरू चाहिँ लामो भए पनि भ्युज चाहिँ राम्रो जाने, आफ्नो भाषाका गीतहरू चाहिँ आफूले त्यसरी नबुझे पनि एकदमै हेरिदिने, अरू जातिले पनि हेरिदिने, त्यो कमेन्टहरू पढ्दाखेरि क्या त्यसै हेरिदिने एकदमै खुसी लाग्छ अहिले चाहिँ। पहिले चाहिँ काम गर्दाखेरि मलाई पनि तिमी भाषामा के काम गर्छौ भन्थ्यो, अनि मैले चाहिँ साथीलाई भन्ने गर्थेँ, म धेरै वर्ष पहिलेदेखि यो लाइनमा छु। मेरो बागबजारमा लगभग 2063 सालदेखि नै इन्टरनेसनल डान्स सेन्टर म लगायत इन्डियाका हाम्रो आशुतोष झा भन्ने साथी हुनुहुन्थ्यो, बम्बेबाट आउनुभयो, हामी मिलेर खोलेको, एकदमै राम्रो चलेको। हाम्रो ग्रुप चाहिँ धेरै नेपाली फिल्महरूमा चाहिँ ग्रुप जान्थ्यो, प्रायः हाम्रो ग्रुपले नै नेपाली फिल्महरूमा डान्स गरेर आउँथ्यो अनि क्यासिनोमा पनि जान्थ्यो। अनि म चाहिँ नेपाली फिल्म त्यो जमानामा पनि काम गरिसकेको। तर पछि चाहिँ मलाई आफ्नो संस्कार संस्कृति, आफ्नो भाषागत गीतहरू चाहिँ एउटा एउटा सुन्न पाउँथ्यो क्या, कस्तो मन बिजारा आउने क्या, ओहो कस्तो आनन्द आउने, मन पनि दुख्ने, यस्तो गीत चाहिँ खास किन आउँदैन होला जस्तो लाग्ने। अनि पछि चाहिँ एकदमै यो गुटुङटुङ आउन थाल्यो नि त, आउँदाखेरि अब मैले नै काम पाउँदा चाहिँ एकदमै खुसी लाग्छ मलाई।
सो मैले अघि पनि भने, पछिल्लो समयमा तपाईँको अब गीतहरू कामहरू आइरहेको छ होइन?
हजुर।
जस अलिकति दर्शक श्रोताले माया गरेको पछिल्लो समयमा मैले झ्यास अलिकति मेरो कानमा सुन्न परेको चाहिँ एउटा सुँगुरको मासुमा पल्केर आऊ भन्ने जस एउटा मैले गीत सुनेको थिएँ, जस हजुरद्वारा निर्देशित।
हजुर।
सो हेरिसकेपछि प्रतिक्रिया कस्तो पाउनुभयो?
यो सुँगुरको मासुमा पल्केर आउँछ चाहिँ एकदमै यो क्याजुअल गीत हो, यो त्यस्तो भास साहित्य छैन। अनि हाम्रो the voice of Nepal season 4 का फाइनलिस्ट साहिल लिम्बू भाइले राम्रो कम्पोज गर्नुभएको छ, लिरिक्स पनि राम्रो लेख्नुभएको छ, एरेन्ज पनि। उहाँको चाहिँ त्यो एउटा स्टुडियो भिडियो बनाएर हाल्नुभएको थियो, त्यसको चाहिँ एकदमै धेरै अब टिकटकको अनुपस्थितिमा चाहिँ अहिले रिल्सहरू भनौँ न, रिल्समा चाहिँ एकदमै देखिरहेको थियो त्यो चाहिँ। अब टिकटक चाहिँ अलिकति गभर्मेन्टले ब्यान गरेपछि कतिले अब VPN use गरेर चलाउनुहुन्छ, म मेरो नै रुममा चाहिँ चल्छ, बाहिर चल्दैन मेरो पनि। अनि रिल्समा चाहिँ एकदम त्यो देखिरहेको थिएँ। अनि यो चाहिँ मैले चाहिँ एउटा यो हुलाकी दाई भन्ने एउटा हाम्रो गीतकार कल्पना आङबुहाङजीको हुलाकी दाई सुटिङ गर्ने क्रममा चाहिँ त्यहाँको हाम्रो मोडल विपना आङबुहाङ बन्ने चाहिँ दाई साहिलसँग तपाईँको राम्रो चिनजान छ, उहाँको गीत मलाई एकदम मन परेको छ सुँगुरको मासु, त्यो भिडियो गर्दा कसो हुन्छ होला भन्यो क्या विपना बहिनीले। अनि हुन्छ म साहिललाई भन्छु भने। अनि अब धीरेन शाक्य सर पनि त्यहाँ मेकअप गर्दै हुनुहुन्थ्यो, अनि उहाँले पनि त्यो गर्ने भए गरौँ न हौ भाइ भन्नुभयो मलाई। धीरेन सरसँग मेरो पुरानो उहाँको दादागिरी मुभीदेखि नै चिनजान हाम्रो, पहिल्यैदेखि नै हाम्रो चिनजान, अनि काम चाहिँ नगरेको मात्रै हामीले। अनि उहाँले पनि मलाई नि यस्तो म गुरुङ बनेर खेलेको छु, नेवार बनेर खेलेको छु, मगर बनेर खेलेको छु, तामाङ बनेर खेलेको छु, तर म लिम्बू बनेर चाहिँ खेलेको छुइनँ अथवा लिम्बू कल्चरमा चाहिँ काम गर्न पाएको छुइनँ भन्नुभयो। त्यो सुँगुरको मासुमा चाहिँ त्यो धीरेन शाक्य सर चाहिँ लिम्बू नै छैन, ऊ चाहिँ गएर उहाँ चाहिँ गैर लिम्बू नै देखाएको हो। सुँगुरको मासुमा चाहिँ पल्केर आउने गैर लिम्बू होइन, तर मलाई लिम्बू कल्चरमा काम गर्न मन लागेको छ भन्नुभयो। अनि हामीले गऱ्यौँ, अनि एकदमै दर्शकवृन्दले मन पराउनु भयो, रुचाइदिनु भयो। थुप्रै अहिले यो बसहरूमा अनि एफएमहरूमा बज्दो रहेछ। मलाई साथीहरूले भिडियो गर्दै पठाउनुहुन्छ, तेरो गीत यहाँनिर बज्यो यहाँनिर बज्यो भनेर, एकदमै खुसी लाग्छ। अनि यो अहिले चाहिँ कस्तो भने जमानाहरू कस्तो आयो भने तपाईँको कति वर्ष मेहनत गरेर बनाएको गीतहरू चाहिँ खासै दर्शकवृन्दले नरुचाइदिने, एकैछिनमा बनाएको चाहिँ एकदमै रुचाइदिने, त्यो खालको जमाना आएको जस्तो लाग्छ मलाई। अनि सुँगुरको मेरो अनि एकदमै नेपाली गीतमा मन पराएको सुँगुरको मासुमा पहिले मैले कोरियामा बनाएको एउटा समीर लिम्बू र मेलिन राईको चाहिँ तिमी र म भन्ने छ, त्यो पनि एकदमै रुचाइदिनु भएको थियो। त्यसै गरी हाम्रो मेचु धिमालको हाम्रो उड्नु छ भन्ने ट्रेन्डिङमा नै आएको थियो त्यो होइन। त्यसरी कतिपय गीतहरू चाहिँ एकदमै मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
सो हाङ सर, तपाईँ यो कलात्मक मैदानमा उत्रिरहँदा तपाईँ एउटा निर्देशकको रूपमा स्थापित भइसक्नुभयो। यसरी अब यो फिल्डमा चाहिँ उत्रिरहँदा चाहिँ अलिकति कलाकारले त अब सास्ती खेप्नु परेकै छ, चुनौतीहरू धेरै नै छ कलाकारलाई, त्यो हामी नितान्त रूपमा महसुस गर्न सक्छौँ र विभिन्न सामाजिक सञ्जालहरूमा पनि देख्न सक्छौँ। र तपाईँ चाहिँ एज अ निर्देशकको रूपमा के कस्ता जस चुनौतीहरू चाहिँ खेप्नुभयो?
त्यस्तो पहिले चाहिँ एकदमै थियो। पहिला जुन 62 63को कुरा गरेँ त्यति बेला चाहिँ हामीले चान्सै नपाउने, एउटा निर्देशक बन्नलाई चाहिँ 4वटा मुभीको चाहिँ एसिस्टेन्ट डिरेक्टर बनेर मात्रै आफू निर्देशक बन्न पाइने खालको नियमहरू थियो। अहिले पनि त्यो छ कि जस्तो लाग्छ मलाई। त्यो फिल्म दर्ता गर्न जाँदाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ कतिवटा फिल्म डिरेक्सन गरेको, पहिले चाहिँ हाम्रो जमाना पहिले 62 63तिर चाहिँ 4वटा फिल्मको चाहिँ एसिस्टेन्ट डिरेक्टर गरेर मात्रै डिरेक्सन गर्न पाइन्थ्यो। फेरि त्यो जमानामा चाहिँ म्युजिक भिडियोहरू बन्ने गर्थ्यो, त म्युजिक भिडियोलाई खासै मान्यता दिँदैन थियो, किनभने म्युजिक भिडियोमा त खासै कसैले खेल्ने नै त्यति बेला चाहिँ चाहँदैन थिए। र म्युजिक भिडियो सुटिङमा चाहिँ खानपिनको राम्रो व्यवस्था नै हुँदैन थियो, अनि पैसाले पनि दिँदैन थियो क्या त्यो कोरस खेल्नेहरूलाई। अनि पछि पछि यो लोकदोहोरीहरू चाहिँ एकदमै यो नाइट बसहरूमा चल्न थाल्यो, अनि एकदमै यो दोहोरी बारहरू आयो नि त। त्यसपछि लोकदोहोरी मलाई जहाँसम्म लाग्छ मलाई लोकदोहोरीहरू भिडियोबाट चाहिँ पैसा पाउन थाले कलाकारहरूले, कि साइड डान्सरहरूले भनौँ न, केही पैसा दिनमा 100 रुपियाँ 200 रुपियाँ त्यहाँबाट पाउन थाले। अनि फिल्मको भन्दा राम्रो खाना त्यहाँ दिन थाले। र पहिले चौचौ चिउरामै सघाउँथ्यो क्या पहिले पहिले म्युजिक भिडियोहरूमा चाहिँ पहिले पहिले चाहिँ। अनि खासै वास्ता नै गर्दैन थियो, हामीलाई पनि काम हुँदा त्यस्तो वास्ता गरिँदैन थियो त्यति बेला चाहिँ। र पछिल्लो समयमा चाहिँ एकदमै यो 65 66देखि चाहिँ लोकदोहोरी नै बजेको जस्तो लाग्छ मलाई। हरेक गीत हरेक बसहरूमा पूर्व पश्चिम, हामी त पूर्व काठमाडौँ ओहोरदोहोर गरिरहँदाखेरि अनि चुनौतीको कुरा चाहिँ कस्तो भने त्यति बेला चाहिँ चुनौतीहरू थियो। अघि नै मैले तपाईँलाई भने 4वटा फिल्म एसिस्टेन्ट डिरेक्सन गरिसकेपछि मात्रै डिरेक्टर बन्न पाइन्थ्यो। अहिले त्यस्तो छैन। अहिले फेरि राम्रो के छ भने तपाईँको यो डिजिटल प्रविधि आयो, अहिले यो एसएलआर, डिएसएलआरदेखि एसएलआर होइन, अहिले कस्तो राम्रो राम्रो मुभीहरू एसएलआर मुभीहरूले एसएलआर क्यामेराले खिचिरहेको हुन्छ होइन। अनि फेरि अहिले चाहिँ यो एकाडेमीहरू आयो नि त, फिल्म एकाडेमीहरू आयो। फेरि चलचित्र विकास बोर्डले चाहिँ हामी जस्तो निर्देशन गर्न चाहनेहरूलाई चाहिँ एभ्री इयर या वर्षमा 2-3 पटक ट्रेनिङहरू फ्रीमा दिनुहुन्छ, क्यामेरा सम्बन्धी, स्क्रिप्ट सम्बन्धी, एक्टिङ सम्बन्धी। त्यसै गरेर आदिवासी जनजाति महासङ्घ पनि छ हाम्रो, राई, लिम्बू, तामाङ, गुरुङ सबै आदिवासी जनजातिको लगभग 13 कि 12वटा संस्था छ। ती संस्था, जातिगत संस्थाहरूले पनि फिल्म कार्यशाला भनेर चाहिँ ट्रेनिङ गराउनुहुन्छ क्या एभ्री इयर। अनि त्यसले चाहिँ हामी म जस्ता निर्देशकहरूलाई चाहिँ धेरै सपोर्ट गरेको छ अहिले चाहिँ। म त यो फिल्म डिरेक्सन सम्बन्धी पढ्न चाहिँ म बम्बई, पश्चिम बम्बई अन्धेरीमा गएको थिएँ पढ्न, कि 16 महिना जस्तो ट्रेनिङ गरेर आएँ। अनि ट्रेनिङ गरेर आएर पनि डिरेक्सन गर्न नपाइने क्या, त्यति बेला कामै नहुने, त्यति बेला म्युजिक भिडियोमा के काम गर्न जस्तो लाग्ने होइन, अनि फिल्म त नपाइने। अनि त्यसले गर्दा अहिले चाहिँ अब नेपालमै पनि यो Kantipur film academy, Oscar college थुप्रै छ नि त, त्यो लगायत फेरि अहिले हरेक अघि नै भने नि जातीय सङ्घ संस्थाले चाहिँ एकदमै राम्रो गर्नुभएको छ। मलाई लाग्छ अबको 5-6 वर्षपछि एकदमै यो कल्चरल मुभीहरू चाहिँ एकदमै राम्रो भनेर आउँछ क्या, किनभने त्यो ट्रेनिङहरू लिएको लेखेका छन् फिल्म मेकरहरूले होइन, फिल्म कसरी बनाउने, आदिवासी जनजाति कथा चाहिँ कसरी बजारमा ल्याउने, अनि सबै कुरा तपाईँको क्यामेरा सम्बन्धी, मार्केटिङ सम्बन्धी होइन, फिल्म बनाइसक्दा के के छन् सबै सम्बन्धी ट्रेनिङ चाहिँ दिएको दिएकै हुनुहुन्छ। जस्तै कि हाम्रो लिम्बूहरूको चाहिँ याक्थुङ मुन्चै चोक सयङ भन्ने छ, लिम्बू चलचित्र विकास बोर्ड, त्यसले यो गत हप्ता मात्रै पनि 5 दिने कार्यशाला गरेको थियो। त्यसमा चाहिँ यो स्टोरी सम्बन्धी एक दिन, क्यामेरा सम्बन्धी एक दिन होइन, व्यापार सम्बन्धी एक दिन, सबै सबै सम्बन्धी के। अनि फेरि अब फेरि यो आर्थिक वर्ष आफ्टर फेरि पनि त्यस्तो कार्यहरू गर्छ हाम्रो याक्थुङ मुन्चै चोक सयङ लगायत विभिन्न, जस्तै त्योभन्दा अगाडि सुनार चलचित्र विकास बोर्डले गरेको थियो। त्यसले गर्दा अहिले सिक्नेको मान्छे एकदमै तात छ, सिकेपछि केही न केही त आउँछ नि त। फेरि अहिले पहिले जस्तो प्रविधि छैन, अहिले त एकदमै इजी तरिकाले खिच्न सकिने, तपाईँको कथाहरू एकदमै मजाले भन्न सक्ने। जस्तै पहिले पहिले पो ठुल्ठुलो क्यामेराहरू हुन्थ्यो होइन, अब पहिले पहिलेको फिल्महरू चाहिँ एकदमै अब टक्क उभिएर मात्रै डायलगहरू बोलेको देखिन्छ नि त होइन। अहिलेको फिल्महरू चाहिँ पुरा हिँड्दै पनि डायलग बोलिरहेको हुन्छ, घुम्दै पनि नाच्दै पनि बोलिरहेको हुन्छ। त्यो चाहिँ प्रविधि एकदम, त्यो प्रविधि सस्तो रूपमा आयो र राम्रो मानि आयो क्या तपाईँको। अनि त्यसले गर्दा अहिले त्यस्तो साह्रो चुनौती चाहिँ छैन। चुनौती कहाँ भन्दाखेरि हाम्रो काम चाहिँ मन पराउने कि नपराउने क्या दर्शकवृन्दहरूले चाहिँ, त्यहाँ चाहिँ एकदमै ठुलो चुनौती हो। अब हामीले अरूको कामसँग कम्पिटिसन गर्नुभन्दा पनि आफ्नै कामसँग कम्पिटिसन गर्ने जस्तो लाग्छ मलाई। मैले पनि यो फिल्म बनाउने भनेर एउटा सुनौली रूपाउली र यो पारुङ भन्ने लिम्बू दुईवटा दर्ता गराएँ, 2 वर्षको दर्ता गराएको। अनि त्यो स्टोरीहरू म पढ्छु, सुरुमा पढ्दा एकदमै राम्रो लाग्यो, किनी पनि हालेँ, दर्ता पनि गरेँ, अब बनाउँछु, प्रोड्युसर पनि रेडी, मेरो कलाकार पनि रेडी भयो। अब एक महिना वर्कसप गराउनु पनि गर्नु पऱ्यो हुन्छ, यस्तो कथा हेर्दै जान्छु, उता पढ्न कथा सम्बन्धी अब सिक्न जान्छु, अलिकति मेरो फिल्म चाहिँ नबाँधिएको हो कि मेरो कथा चाहिँ जस्तो लाग्छ। अनि कतिपय हाम्रो फिल्महरू चाहिँ पहिले पहिले जस्तै तपाईँ आफै हेर्नुहोस् त, पहिलेको फिल्म र अहिलेको फिल्म धेरै फरक पाउनुहुन्छ नि। जस्तै उदाहरणको लागि यो गाउँ आएको बाटो होइन, त्यो बेग्लै किसिमको प्रिमियम फिल्म छ नि त होइन, कस्तो प्रिमियम छ।
पक्कै पनि। एकदमै।
अनि त्यो जस्तै यो कल्चरल मुभी जारी भयो होइन, कबड्डीहरू भयो, तिनीहरू अलिकति बेग्लै टेस्टको छ नि त, अर्ग्यानिक टेस्टको मुभीहरू छ नि त होइन। हो त्यस्तो खालका मुभीहरू चाहिँ विदेशमा पनि त्यस्तो खालको मुभी चाहिँ नेपाली मुभी भन्ने हो है खासमा चाहिँ। कति मान्छेले नबुझेको हुनसक्छ, तपाईँको त्यो सात फेरो घुमेको, सिन्दुर लगाएको, तिनीहरू सबै इन्डियन मुभी भन्छ क्या त्यो चाहिँ। तर त्यो कबड्डी जस्तो, जारी जस्तो, यो हाम्रो पुरानो लिम्बू फिल्म नुमाफुङ जस्तो भयो होइन, अनि त्यस पछाडि हाम्रो यो अहिले गवाएको बाटो जस्तो, यी मुभीहरू चाहिँ नेपाली फिल्म भनेर विदेशमा चिनिने, विदेशी फेस्टिभलमा पनि सो पाउनेहरू यिनीहरू नै हुन्, यस्तो खालको हुन्। र अबको 5 वर्षपछि त यस्तो फिल्म त एकदमै राम्रो हुन्छ र आदिवासी जनजातिको कथाले चाहिँ नेपाल त के जस्तै अरू जस्तै टोरेन्टो भयो होइन, गोटेबर्ग्स भयो, कोरिया हाम्रो बुसान भयो, त्यहाँतिर सो मात्रै पाउने होइन कि मलाई चाहिँ एवार्डहरू पनि जित्छ जस्तो लाग्छ मलाई। किनभने चाहिँ जातिगत सङ्घ संस्थाले चाहिँ एकदम राम्रो ट्रेनिङहरू दिँदै आउनुभएको छ र ट्रेनिङमा नै सहभागिता राम्रै देख्छु म।
पक्कै पनि।
हजुर।
सो तर आजभोलि त अलिकति यो भाइरलको पनि जस जमाना आएको छ होइन, जो भाइरल भयो त्यो बिक्यो भन्ने खालको पनि भइरहेछ। भाइरलले गर्दाखेरि अलिकति कला भएको कलाकारहरू पनि अलिकति पर्दा पछाडि जस रहिरहनु भएको छ, मलाई लागेको कुरा है। सो अलिकति यो गायन नृत्यको लागि अलिकति जति प्लेटफर्म छ यो अभिनयपट्टि चाहिँ अलिकति छैन जस्तो पनि देख्छु म।
त्यसकारण तपाईँलाई के लाग्छ, यो कुराहरूको लागि चाहिँ नेपाल अवसरवादी बन्न नसकेकै हो त?
यो चाहिँ के छ भने मान्छेको तपाईँको यो नेपालमा चाहिँ एकदम एउटा भाइरलको चाहिँ के छ भने तपाईँको त्यो पिआर भनौँ न, उसको चाहिँ त्यो अलिक राम्रो पिआर हुन्छ, पब्लिक रिलेसन राम्रो हुन्छ उसको। अनि मान्छेले बनाउने प्रोड्युसरले के सोध्छ भने हामीलाई भन्छ हाङजी यो बहिनीले खेलाइदिनु पऱ्यो, अनि किन भन्नु भने अनि यो बहिनीको एकदम टिकटक फलोवर्स राम्रो छ, इन्स्टाग्राम राम्रो छ, उसको फेसबुक पनि राम्रो रहेछ, उसले खेलाउनु मेरो त हिट हुन्छ होला भन्छ क्या।
हो।
अनि हामीले पनि यस्तो हेऱ्यो टिकटक हेऱ्यो राम्रो त्यो, तर त्यो 15 सेकेन्डको भिडियोमा र त्यो 5 मिनटको भिडियोमा धेरै फरक हुन्छ क्या। फरक चाहिँ फेरि 15 सेकेन्डको भिडियो त जसले पनि दामी गर्छ गर्ने रहेछ क्या।
पक्कै पनि।
त्यही मान्छेले फेरि यता 5-10 मिनटको भिडियोमा ल्याउँदा चाहिँ निकै गाह्रो नै हुन्छ प्रेजेन्टेसन गराउन हामीले पनि। तपाईँले भनेको कुरा सही हो, अहिलेको यो जमाना नै त्यस्तो छ, यो रुगामर्गी लाग्छ जान्छ जस्तै भाइरलहरू आउनुहुन्छ जानुहुन्छ, काम पनि पाउनुहुन्छ, कोही टिक्नुहुन्छ कोही चाहिँ टिक्नुहुन्न, र कोहीले चाहिँ त्यसरी धेरै राम्रो आफ्नो करियरहरू बनाएको पनि पाइन्छ हामीले। तपाईँले भने जस्तै कति राम्रो एक्टर अब जस्तै कति वर्षदेखि थिएटरमा काम गरिरहेको उहाँहरूको नाटक हेर्न जाँदा हामी त्यहीँ रुइन्छ क्या, त्यस्तो राम्रो एक्टिङ गर्नुहुन्छ, उहाँहरूले यसो कामै पाउनुभएको छैन होइन। अनि त्यसले गर्दा तपाईँले भनेको कुरा चाहिँ सत्य नै हो मेरो विचारमा पनि। र मैले पनि त्यस्तो मान्छेले काम दिनु भन्दाखेरि उहाँको प्रोफाइल हेर्नुहुन्छ, उहाँको त फलोवर्स छैन त भनिदिन्छ, हाम्रो फेरि प्रोड्युसर हुन्छ नि त माथि, अनि प्रोड्युसरले चाहिँ यसलाई खेलाउनु भन्ने पनि एकदमै पैसा लगाएपछि चाहिँ मैले भनेको चाहिँ हुनुपर्छ भन्ने खालको प्रविधिले गर्दा पनि त्यो राम्रो कलाकार चाहिँ बनाउन सकेको जस्तो लाग्छ मलाई। अनि फेरि नेपालमा चाहिँ के छ भने फेरि विदेशी स्टाइलको बनाउने धेरै भयो क्या, जस्तै अब इन्डियामा कस्तो खालको फिल्म बन्यो त्यस्तै त्यस्तै खालको अलिअलि बनाउने हो कि होइन, अझै त्यो मात्रै कलरिङ पनि त्यस्तै गरिदिने हो कि, अझै त्यो क्यामेरा फ्रेम पनि त्यस्तै खिचिदिने हो कि, अझै त्यो गाउन ड्रेसअप पनि त्यस्तै त्यस्तै गरिदिने हो कि होइन। अब त्यो प्रोप्सहरू त इन्डियन जस्तो राख्न सकिँदैन, त्यो धेरै खर्च गर्न सकिँदैन होइन, तर पनि अनि अझै कोरियन जस्तो थाई जस्तो बनाउने हो कि भनेर बनाएर आएको देखिन्छ हामीले। तर हाम्रो भर्खरै हिजो हाम्रो नगेन भाइको रिलिज भयो जिउ पैँचो भन्ने, त्यो चाहिँ एकदम लिम्बू कल्चर बेसमा आधारित, त्यो अझै त्यो अरू म्युजिक भिडियो हेर्नुभन्दा त्यो म्युजिक भिडियो अझै आनन्द आउँछ क्या, त्यो कमेन्ट हेर्दा पनि कति राम्रो लाग्छ होइन। हामीभित्रै आदिवासी जनजातिको कथाहरू कस्तो राम्रो छ नि त होइन, तिनीहरूले मात्रै प्रेजेन्टेसन गर्न सक्यौँ भने पनि म्युजिक भिडियो पनि खासै खासै घाटा जाँदैन, आखिर युट्युबबाट पैसा आइ नै हाल्छ होइन। अडियो अहिले त अडियो प्लेटफर्मबाट पैसा आउँछ। अझै यो म त नेपाल गभर्मेन्टलाई के भन्न चाहन्छु भने फेसबुकलाई पनि तपाईँहरूले आधिकारिकता दिनुपर्छ, किनभने फेसबुक पेजबाट पैसा कमाइन्छ नि त हामीले। अहिले जति पनि फेसबुक पेज चलाउनेहरूको चाहिँ सबै विदेशमा गएर विदेशको नम्बर राख्नुपर्ने, विदेशको एकाउन्ट राख्नुपर्ने होइन, विदेशबाट भिडियो अपलोड गर्नुपर्ने, कति दुःख ससेछ हामीलाई होइन। अझै युट्युब, अझै हाम्रो यो म पनि युट्युबहरू चलाउँछु, यो जस्तै अमेरिकाबाट हेरेर आएको, अमेरिकाबाट हेरेर पैसा आएको चाहिँ अमेरिकाले उतै ट्याक्स काटेर पठाउँछ क्या पैसा हामीलाई के। ती सब कुराहरू नेपालको अब दूरसञ्चार तथा गृह मन्त्रालय हेरेर चाहिँ यो चाहिँ नेपालमै आधिकारिकता दियो भने चाहिँ पैसा हामीले नै कमाउने आखिरी होइन, नेपाली जनताले नै कमाउने हो, नेपाल देशै राम्रो हुने हो नि त, जनता धनी हो त देश धनी हुने होइन।
पक्कै पनि।
अनि यहाँ चाहिँ यसो विचार गर्दाखेरि यो डिजिटल प्रविधिहरू चाहिँ नेपाल सरकारले चाहिँ राम्रोसँग नसोचिदिएको, राम्रोसँग नहेरिदिएको र तपाईँ हामी जस्ता काम गर्नेहरूले पनि जुन चाहिँ पैसा पाउनु पर्ने त्यो चाहिँ हामीले नपाइरहेको भनौँ न, रेभेन्यूहरू नपाइरहेको चाहिँ पाइरहेको चाहिँ छैनौँ, त्यसमा चाहिँ दुःख लाग्छ नेपाल सरकारदेखि चाहिँ एकदमै।
पक्कै पनि। हुन्छ सर, तपाईँसँग हामी पुनः जोडिनेछौँ, अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
धन्यवाद।
ओके, अब भने चाहिँ म तपाईँको थोरै यता व्यक्तिगत जीवनतिर नै आउन चाहेँ।
हजुर,
सर्वप्रथम चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
म चाहिँ नेपालको सुदूर पूर्वी सुन्दर नगरी पास्टरको पहिले चाहिँ फाक्तेप गाविस, अहिले चाहिँ फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 5। म जन्मेर ती नै बित्यो मेरो बाल्यकाल, ती बसियो गाउँघरमै। अब एकदमै त्यो लिम्बू गाउँ हाम्रो चाहिँ एकदमै चेम्जोङहरू मात्रै, लिम्बूमा नि धेरै थरी हुन्छ नि त, हाम्रो चाहिँ चेम्जोङहरू मात्रै। अनि एकदमै त्यो के भन्छ त्यो गाउँहरू चाहिँ यसो सम्झिँदाखेरि आफूले खेलेको आँगन, आफूले टेकेको बाटोहरू अहिले पनि जान्छु नि त म। कुनै कुनै चाहिँ विकासले अलिकति तलमाथि पारेको छ, कुनै चाहिँ त्यत्तिकै छ। अनि एकदमै गाउँघर भन्ने चाहिँ कस्तो भने त्यो पुग्दैखेरि चाहिँ त्यो पैसा भयो भने नभए पनि आफै आनन्द आउने क्या। यो काठमाडौँ चाहिँ 3 लाख अथवा 5-10 लाख गोजीमा बोकेर हिँड्ने पनि, एक ब्याङ्क एकाउन्टमा बोकेर हिँड्ने पनि फेरि दुःखी दुःखी भएर नि तनाव भएर नि।
गाउँमा चाहिँ त्यो 1000 रुपियाँ मात्रै पकेटमा बोकेर हिँड्ने पनि त्यो आफै खेलेर हुर्केर होला होइन, खुसी लाग्ने क्या, खुसी हुने क्या गाउँमा चाहिँ।
पक्कै पनि।
गाउँ
सो तपाईँको यो कला क्षेत्रमा आउने चाहिँ अब सानैदेखिको रुचि थियो कि अब के थियो? किनभने चाहिँ यस्तो भनिन्छ कि यो हाम्रो सपना चाहिँ स्टेबल हुँदैन अरे, उमेर अनुसार, परिवेश अनुसार, समय अनुसार, सङ्गत अनुसार चाहिँ बिस्तारै परिवर्तन हुँदै जान्छ अरे। तपाईँको अब विषयमा चाहिँ के भयो, त्यो परिवर्तन भयो कि भएन?
यो एकदमै मलाई यो एकदमै गौतम बुद्ध भगवान्को मलाई कुरा सापट्टि लिन मन लाग्छ यसमा चाहिँ। जस्तै आत्मा र अनात्मा भन्छ नि त, आत्मा भनेको चाहिँ अनचेन्जिङ, कहिले पनि चेन्ज नहुने चाहिँ आत्मा। जस्तै हिन्दुइजमले आत्मा मान्नुहुन्छ नि त, बुद्धिज्मले चाहिँ आत्मा हुँदैन अनात्मा हुन्छ भन्नुहुन्छ। अनात्मा भनेको चाहिँ चेन्ज हुने क्या, एभ्री इयर हाम्रो एभ्री मुमेन्ट चेन्ज भइबस्ने चाहिँ आत्मा भन्नुहुन्छ भन्छ हाम्रो बुद्ध भगवान्ले चाहिँ। यो चाहिँ कस्तो छ भने म सानोमा म पढ्दै गर्दा चाहिँ त्यति बेला सबैले डक्टर पाइलट बन्नुपर्छ जस्तो लाग्थ्यो। अनि हामीले त्यस्तै भन्नै पर्थ्यो कि म डक्टर पाइलटै बन्ने भन्थेँ म पनि। अनि पछि फिल्महरू हेर्न थालेँ कि त्यो भिसिडीमा आएर त्यो भिसिआरमा पो त त्यो उमा हेर्नु पर्थ्यो, त्यो 21 इन्चको टिभीमा होइन, अथवा 14 इन्चको टिभीमा ब्ल्याक एन्ड व्हाइट कुनै कलरमा हेर्दाखेरि चाहिँ ओहो होइन म चाहिँ कलाकार बन्नुपर्ने जस्तो लाग्ने, चेन्ज हुने। अनि त्यसपछि फेरि एकदमै यो पप गीतको जमाना आयो क्या, एक जमानामा पप गीत एकदमै चल्यो नेपालमा फेरि। अनि होइन कलाकार भन्दा त पप फेरि त्यो एकदम कन्सर्ट हेऱ्यो होइन, कलाकारको भन्दा सिङ्गरको धेरै त्यो पिआर हुने क्या, पब्लिकले चाहिँ मन पराउने, टिआरपी हुने उहाँको पनि होइन, इन्टरभ्यूहरू पनि जस कलाकारको भन्दा चाहिँ पप गायकको चाहिँ पेपरमा खोजेर पढ्न मन लाग्ने, अनि गायक बन्छु कि जस्तो लाग्ने। अनि पछि चाहिँ फेरि यता कलाकार पनि यसले सिकेँ हेऱ्यो, अनि गायक पनि सिकेँ हेऱ्यो, होइन यो दुइटै ठिकै नै, हामी चाहिँ यस्तो कुरा चाहिँ बनाउने र डिरेक्टर हुनुपर्ने जस्तो लाग्ने, मन चाहिँ चेन्ज भइबस्ने क्या। यो चाहिँ कस्तो भने तपाईँले भने जस्तै यो नेपालमा चाहिँ यो यिनीहरूमा चाहिँ राम्रो तरिकाले कमाइ पनि नभएर होला। अनि केही कति मेरो साथीहरू हुन्छ कति मेहनत गरेर कति मजाले उच्च ठाउँ पाएर पनि उहाँहरूले बिचमा छोडेर जानुभएको छ क्या। किनभने यो क्षेत्रमा लागेर चाहिँ अब करोडपति अरबपति बन्न नसकिने जस्तो जस्तो धेरै देखिन्छ। जस्तै सामान्य एउटा बिहे गर्न सकियो, बालबच्चा हुर्काउन पढाउन सकियो, तर मान्छेको सपना त एकदम करोडपति बनाइ नै हुन्छ, प्रायः जसले जे भने पनि अरबपति बन्ने नै हुन्छ होइन।
पक्कै पनि।
त्यो करोडपति अरबपति चाहिँ यस्तो बनाउनेहरू चाहिँ करोडपति अरबपति बन्ने, खेल्ने काम गर्ने चाहिँ सधैँ तलै रहनुपर्ने जस्तो चाहिँ लागेर म चाहिँ अनि पछि चाहिँ मैले चाहिँ अनि डिरेक्सन गर्नुपर्छ होला जस्तो लागेर र एउटा राम्रो काम गरेर देखाउनुपर्छ जस्तो लाग्ने। तर यो भन्दा सोच्दै गर्दै जाँदा चाहिँ सबै बजेटिङ हुन्छ नि त फेरि, अब राम्रो हुने नराम्रो हुने काम बजेटले गर्छ। अनि नेपालमा चाहिँ फेरि यो गीत सङ्गीत अथवा म्युजिक भिडियोहरूमा चाहिँ त्यस्तो हाई बजेट ल्याएर काम गर्ने कम्पनीहरू थोरै थोरै मात्रै पनि हुन्छ। अनि म त विशेष गरेर मातृभाषामा काम गर्नुको कारण चाहिँ आफ्नो मातृभाषी कामहरू जति गीतहरू अथवा त्यो साहित्यहरू आउँछ नि उति मलाई खुसी लाग्ने र हाम्रो आफ्नै समुदायलाई पनि फाइदा हुने। जस्तो कि उदाहरणको लागि प्रदेश नम्बर 1 मा चाहिँ लिम्बू भाषालाई कामकाजी सरकारी मान्यता दिने भएको छ नि त। लिम्बूको जनसङ्ख्या त 6.4 कि 5% मात्रै हो, त्योभन्दा धेरै राईहरू 8% होला, त्योभन्दा धेरै अरू जातिहरू होला। तर लिम्बूको चाहिँ किन भाषा कामकाजी, लिम्बूहरू जहाँ धेरै बस्छन् त्यहाँ चाहिँ कामकाजी किन भाषा त भन्दाखेरि साहित्य आइराखेको छ नि त होइन। लिम्बू किताब, लिम्बूको मात्रै किताब, लिम्बू भाषाको मात्रै किताब आइरहेको छ, एउटा कविता सङ्ग्रह आइरहेको छ, कुनै नियात्रा आइरहेको छ, कुनै उपन्यास आइरहेको छ होइन, कुनै त्यो कथा सङ्ग्रह आइरहेको छ, गीत त एकदमै आएको आएकै छ। अनि त्यसले चाहिँ आफ्नो समुदायमा पनि धेरै फाइदा गराउँदो रहेछ क्या। अनि त्यही भएर म पनि अरू जातिहरूलाई के भन्छु भने आफ्नो भाषामा चाहिँ काम चाहिँ गर्नुहोस् तपाईँले, किनभने अब हाम्रो जेनेरेसनले काम गरेन भने हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ त्यो भाषा नै बिर्सिने ठाउँमा पुगिसक्यो कि। हामीले काम गरेको त अहिले त युट्युबमा रहन्छ, युट्युबमा हट्यो भने फेसबुकमा रहन्छ होइन, अझै अरू इन्स्टाग्राममा रहन्छ, धेरै कुरामा रहन्छ नि त, एक्समा रहन्छ होइन। अनि त्यसले गर्दा काम गरिराख्यो भने चाहिँ धेरै राम्रो जस्तो लाग्छ मलाई।
ओके। सो तपाईँको यो निर्देशकको यात्रा चाहिँ कसरी सुरु भयो सुरुमा?
निर्देशक चाहिँ तपाईँको म पहिले चाहिँ म कलाकारै बन्छु भनेर म चाहिँ यो पहिले नेपाल टेलिभिजनमा चाहिँ आँगन भन्ने प्रोग्राम आउँथ्यो, म चाहिँ डान्स गर्थेँ पहिले गाउँमा।
ए।
अनि म दमकमा पढ्थेँ, अनि दमकमा त्यो उर्लाबारीमा चाहिँ त्यसको चाहिँ अडिसन हुन्थ्यो कि। अनि म अडिसन दिन गएँ, सेलेक्ट भएँ। त्यहाँ सेलेक्ट भएपछि त्यहाँदेखि फेरि सेकेन्ड राउन्डको लागि चाहिँ नारायणघाटमा हुन्थ्यो। नारायणघाटमा सेलेक्ट भयो। अनि त्यसरी पूर्वको त्यसरी उर्लाबारी अनि त्यस्तो दोस्रो नारायणघाटमा फेल भयो भने यता आइहाल्नु पर्ने, पूर्व फर्किहाल्नु पर्ने, त्यहाँ पास भने काठमाडौँ आउनुपर्ने क्या। त्यसरी म चाहिँ सेलेक्ट भएर काठमाडौँ आँगन प्रोग्राममा ल्याएको थियो मलाई त्यसरी। अनि आँगन प्रोग्राममा काठमाडौँ ल्याएपछि मलाई चाहिँ अनि यतै साथीभाइ भेटेँ, चिनेँ, अनि यतै डान्स स्कुल खोलेर बस्न मन लाग्थ्यो। हाम्रो पालामा चाहिँ फेरि यो नेपाली टिपिकल डान्सहरू हराइसकेको थियो, लोक डान्सहरू, जस रैथाने डान्सहरू चाहिँ निमित्त नपारेर एकदम मोडर्न डान्स, ब्रेक डान्सको जमाना थियो कि हाम्रो पालामा चाहिँ। जो चाहिँ मोडर्न डान्स, ब्रेक डान्स छ त्यो चाहिँ खतरा होइन, जो चाहिँ आफ्नै भाकामा त्यो लोक लयमा नाचेको थियो त्यसको चाहिँ मान्यता हुँदैन थियो हाम्रो जमानामा चाहिँ। अनि मेरो साथी आस्था शाह पनि इन्डियाबाट मैले ल्याउनुको कारण उसले चाहिँ मोडर्न डान्स, ब्रेक डान्सहरू गराउँथ्यो उहाँले। अनि मेरो डान्स क्लास, डान्स पनि राम्रो चलेको थियो स्कुल पनि। अनि म चाहिँ त्यसरी पछि चाहिँ अनि उसले नै भन्यो तिमी डिरेक्सन गर, म बम्बईमा तिमीलाई व्यवस्था मिलाइदिन्छु भन्यो क्या उसले, सिक भन्यो। तर सिक्दाखेरि त्यहाँ त्यति बेला मेरो इङ्ग्लिस कमजोर थियो। कस्तो हुँदो रहेछ भने तपाईँको अब इन्डियनहरूले पढाउँथ्यो, उसलाई इङ्ग्लिस राम्रो आउँदैन तर इङ्ग्लिसमा मात्रै पढाउने बेलामा चाहिँ बाहिर बोल्छ हिन्दीमा बोल्ने क्या फेरि। अनि पढाउँदा चाहिँ किनभने फेरि इन्डियामा चाहिँ पहिले पनि थाइल्यान्ड के भन्छ श्रीलङ्काकोहरू मालदिप्सको पनि सिक्न आउँथ्यो क्या त्यहाँ।
ए।
अनि तिमी पो हिन्दी बुझ्छौ अरूले बुझ्दैन भन्थ्यो। अनि उसले इङ्ग्लिस राम्रो नआए पनि इङ्ग्लिसमै पढाउनुहुन्थ्यो उहाँले। अनि बाहिर बोल्दा चाहिँ ए क्या इधर आओ चिया पिलाओ भन्ने होइन। अनि क्लासमा चाहिँ ऊ इङ्ग्लिस मात्रै भन्ने क्या त्यसरी। अनि कस्तो त्यसरी चाहिँ भनौँ न एउटा निर्देशन गर्नु पर्यो, म्युजिक भिडियोहरू कसरी बनाउने। त्यति बेला चाहिँ म्युजिक भिडियोको बारेमा पनि फिल्मै बारेमा कुरा हुन्थ्यो, तर त्यति बेलाको फिल्म मेकिङ र अहिलेको फिल्म मेकिङ धेरै फरक छ, आकाश पाताल फरक छ। त्यति बेला चाहिँ अलिकति यो एउटा गुन्डाहरू हुनै पर्ने, अलिक भाइलेन्स टाइपको, अलिकति बेग्लै टाइपको भनौँ न, हा हु हुनै पर्ने होइन।
हजुर।
अहिलेको चाहिँ त्यस्तो छैन। तर यो हाम्रो चाहिँ त्यही हो इन्डियाको धङधङ्गी क्या, हाम्रो नवीन सुब्बा दाइले भने जस्तै। अब जस्तै नेपालमा राम्रो फिल्म नबनाउनुको कारण इन्डिया हो भन्नुहुन्छ नवीन दाइले, त्यो चाहिँ किनभने हामी सबै हाम्रो आँखा नै सबै इन्डियापट्टि गइसक्यो कि हाम्रो बच्चाहरूले हिन्दी सिकाउनै पर्दैन हो, आफै बोल्छ नि त उनीहरूले, त्यो हेरेरै हो नि त होइन।
ओहो।
तर यो इन्डियाको ट्रेडिसनले अझै बिट मार्दै क्लोज गराउँदै अहिले चाहिँ यो टर्किस ट्रेडिसनलहरू चाहिँ वर्ल्डमा धेरै हेरेको देखिन्छ। टिआरपी सबभन्दा राम्रो टर्किसको छ अहिले, टर्किस, मेक्सिकन, कोरियनहरूको छ होइन। अब कोरियनको भाषै बुझ्दैन मान्छेले हेर्छ नि त, मेकिङ राम्रो छ। त्यसले गर्दा ती देशहरूले पनि यो फिल्मी क्षेत्रमा चाहिँ अथवा यो ड्रामा क्षेत्रमा चाहिँ कसरी राम्रो गर्नुपर्छ भनेर, जस्तै नेपाल चलचित्र विकास बोर्डमा पनि नेपाल सरकारको माता थियो, नेपाल सरकारले नै बजेट छुट्याउँछ, त्यसरी नै अरू देशमा पनि छ। अरू देशको बजेट छुट्याएकोमा चाहिँ मैले कोरियामा पनि ट्रेनिङ लिएको थिएँ क्या, ट्रेनिङ एकदमै मजाले गराउँछ क्या। तर नेपालमा चाहिँ त्यस्तो राम्रो ट्रेनिङ गराएको जस्तो लाग्दैन। म ट्रेनिङ त गएको छु धेरै पटक होइन, जाँदाखेरि चाहिँ फिल्म कसरी राम्रो बनाउने, त्यहाँ चाहिँ विश्व फिल्मै पढाउँछ क्या। जस्तै यति यति सालमा यो फिल्मले एवार्ड, ओस्कर एवार्ड पाएको थियो, यो फिल्म यो सालमा चाहिँ यो मान्छे सनडान्स एवार्ड पाएको थियो, यो फिल्म किन चल्यो भन्दाखेरि त्यो जमानामा यस्तो थियो, त्यो जमाना यस्तो, यति मजाले पढाउनुहुन्छ होइन। त्यो क्लास चाहिँ मिस नगर्नु जस्तो तरिकाले पढाउनुहुन्छ क्या। नेपालमा चाहिँ के छ भने अब क्यामेरा भनेको यस्तो हो, नेपाल कलर भनेको यस्तो हुन्, यसरी खिच्नुपर्छ, हाम्रो बजेट यतिको हुन्छ, अनि बजेट यति यहाँ खर्च गर्ने, यति पर्सेन्ट क्यामेरामा, यति पर्सेन्ट मिडियामा भनेर सिकाउनुहुन्छ। तर अझै फिल्मको हिस्ट्री नै बुझेर, जस्तै अहिले टर्कीको टेलिस्टरहरू किन हिट भएर छ त, टर्कीको मुभीहरू किन संसारले हेर्छ होइन, त्यहाँबाट हामीले केही सिक्ने हो कि होइन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ टर्कीको चाहिँ एकदमै पटकथा संवाद भयङ्कर राम्रो छ क्या। हामी नेपाली मुभीहरू चाहिँ पटकथा संवादमा अलिकति चुकेको जस्तो लाग्छ मलाई चाहिँ। मेरो त्यही भएर मेरो फिल्म चाहिँ पटकथा संवादमा अलिक चित्त नबुझेर त्यत्तिकै राखेको, अलिकति अझै बनाएर चाहिँ बनाउने सोचमा छु।
ओके, सो तपाईँ अब एउटा डान्सर पनि हुनुहुन्छ, यता निर्देशक त भइ नै हाल्नुभयो, अनि समाउ एक्टर पनि हुनुहुन्छ।
हजुर,
यति तिनवटा मध्ये तपाईँलाई काम गर्नु चाहिँ कुनमा अलिकति सहजता पाउनुहुन्छ?
म चाहिँ निर्देशकै हो, म कलाकार। मैले जस्तै एउटा हाम्रो लिम्बूहरूको पहिलो उपन्यास थत्थामा, जो चाहिँ स्वर्गीय PS Muringla sir, जो चाहिँ इन्डिया गभर्मेन्टले पद्मश्री पुरस्कार पनि दिनु पाउनुभएको थियो, उहाँले लेख्नुभएको थत्थामा, जुन चाहिँ सिक्किममा चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ मास्टरसम्म पढाइ हुन्छ लिम्बू भाषामै, त्यहाँ ग्रेजुएसनमा त्यसको रिभ्यू पनि लेख्नुपर्छ क्या।
ए।
त्यो फिल्म, त्यो उपन्यासको चाहिँ पहिले लिम्बू भाषामा फिल्म बनिसकेको छ, अनि नेपाली भर्जनमा चाहिँ मलाई अफर गर्नुभयो प्रड्युसर सरहरूले।
अहँ।
अनि मैले अनि गरिहेर्दाखेरि त्यहाँ म आफै पनि वर्कसप गरेँ। हाम्रो कान्तिपुर फिल्म एकाडेमीका हाम्रो सुरज सरसँग मैले 2-3 महिना वर्कसप गरेर गर्दा पनि कलाकार त धेरै गाह्रो जस्तो लाग्यो मलाई। म चाहिँ निर्देशनमै खुसी छु।
ओके। सो तपाईँ विगत अब झन्डै नै 2 दशकदेखि चाहिँ जस यो कलाकारिता क्षेत्रमा निरन्तर जस अघि बढिरहनु भएको छ होइन?
हजुर हजुर।
यसरी यत्रो वर्षदेखि चाहिँ यो क्षेत्रमा रहिरहँदा त्यो तुलनात्मक हिसाबले हेर्दाखेरि विगतका त्यो दिनको र अहिलेको चाहिँ कलाको क्षेत्रमा विकासको तीव्रता कतिको छ जस्तो लाग्छ हजुरलाई?
मेरो चाहिँ बिचमा के भयो भने म यो कलाकारितामा लागेँ लागेँ लागेँ, खासै केही नहुने नदेखेर म चाहिँ पैसै कमाउनु पर्छ भने पैसाको लागि चाहिँ म चाहिँ के व्यापार बिजनेसहरू गरेँ।
अहँ, अहँ,
दार्जिलिङमा गएँ, के सानोतिनो रेस्टुरेन्टहरू खोलेँ होइन, बसेँ।
उहुँ,
अनि पछि त्यहाँ गोर्खाल्यान्ड आन्दोलनले चाहिँ त्यो रेस्टुरेन्टहरू बन्द हुने धेरै, त्यो एक महिनासम्म बन्द हुन्थ्यो नि त।
उहुँ,
गोर्खाल्यान्ड आउँछ जस्तो लागिरहेको थियो मलाई।
उहुँ,
विमल गुरुङ सरलाई चाहिँ 2010मा चाहिँ गोर्खाल्यान्ड ल्याएन भने चाहिँ म यहाँ चरसमा झुन्डेर मर्छु भन्नुहुन्थ्यो होइन।
उहुँ,
अनि 10मा चाहिँ आउँछ जस्तो थियो। अनि म चाहिँ मेरो भाइ चाहिँ कोरिया जानुभएको थियो कोरियन ल्याङ्ग्वेज पढेर।
अहँ, उहुँ,
अनि मेरो नि त्यहाँ त्यस्तै व्यापार बिजनेस डामाडोल भइरहेको थियो इन्डियामा।
उहुँ,
अनि म चाहिँ भाइले भन्यो, ह दाइ कोरिया आऊ, यहाँ एकदमै महिनाको 2.5-3 लाख कमाइ हुने रहेछ भन्यो।
उहुँ,
अनि म चाहिँ कोरियन ड्रामा हेरिराख्ने, कोरियन ड्रेसअपहरू मनपर्ने होइन।
उहुँ,
अनि म चाहिँ यो पैसा कमाए नकमाए काम चाहिँ एकदम गाह्रो छ दाइ भन्नुभयो।
उहुँ,
ठिक छ, म अनि अब आएर मेरो चाहिँ त्यति बेला पासपोर्ट चाहिँ थियो, तर अर्कैमा थियो। एमआरपी बनाउन आएँ। अनि फर्म भरेर कोरियन ल्याङ्ग्वेज पढेर मैले कलाकार त छोडेको थिएँ क्या बिचमा, किनभने यसमा सोचे जस्तो स्कोप नहुने क्या, जस्तै पैसाहरू रुपियाँहरू नहुने भइहाले पनि आज दसैँ नि त्यो भोलि पर्सि नि के के त्यही कलाकार चाहिने सामान किन्नै सक्ने क्या।
अहँ, उहुँ,
त्यस्तो भएपछि अब चाहिँ पैसै कमाउनुपर्छ, फेरि अब यो बिहे गर्नुपर्ने, सबै परिवारले भन्छ नि त बिहे नै गर्दैनस् के हो तेरो यो लाइन के हो कसो मात्रै भने त्यति नबुझ्ने भनौँ न त्यो हाम्रो पालामा।
अहँ, उहुँ, उहुँ,
अहिले पो अब बाउ पनि साथी जस्तो हुन्छ, आमा नि साथी जस्तो हुन्छ होइन। अहिले चाहिँ त्यो जमाना चाहिँ बाउ आमासँग डराउनै पर्ने, बाउ आमाले हामीलाई कुट्थ्यो नै होइन, त्यस्तो जमाना थियो नि त हाम्रो पालामा चाहिँ।
उहुँ, अहँ, उहुँ, उहुँ,
अनि बिचमा मैले छोडेको थिएँ। अनि पछि म कोरिया गएँ क्या। कोरिया गइसकेपछि मेरो साथीहरूले चाहिँ मैले नचिनेका हाम्रो पूर्वेली पश्चिमेली साथीहरूले चाहिँ म्युजिक भिडियो बनाउनु हुँदो रहेछ।
उहुँ,
त्यति बेला चाहिँ फेरि नेपालमा चाहिँ च्यानल चाहिँ एक दुईवटा 5-10वटा थियो होला, जस्तै म्युजिक नेपाल, सङ्ग्स नेपाल, हाइलाइट्स नेपाल। तिनीहरू चाहिँ सेन्सर गर्थ्यो क्या, कस्तो म्युजिक भिडियो मात्रै अपलोड गर्ने भनेर क्या।
ए,
गीत राम्रो पनि म्युजिक भिडियो नराम्रो भएको थियो भने चाहिँ अपलोड गर्दैन थियो क्या उनीहरूले। अनि त्यति बेला पनि युट्युब नेपालबाट मोनिटाइज हुँदैन थियो। नेपालबाट मोनिटाइज हुन थालेको केही वर्ष त भयो नि होइन।
उहुँ, अहँ,
अनि उनीहरूले उतै खोलेर हाल्थ्यो उनीहरूकै च्यानलमा, तर त्यो भ्युज त्यति नजाने।
उहुँ,
फेरि सब्सक्राइब चाहिँ यता सङ्ग्स नेपालको धेरै राम्रो छ होइन, यता अनि हाइलाइट्स नेपालको राम्रो छ, ओएसआरको राम्रो हुन्थ्यो, बुढासोको राम्रो हुन्थ्यो, त्यहाँ चाहिँ सेन्सर जस्तै हुन्थ्यो क्या उनीहरूको।
उहुँ, अहँ,
अनि उनीहरूले मलाई खोजेको होइन, यो मान्छे पहिला नेपाल इन्डिया नै पढेर आएको, अनि यो नेपालमा नि काम गरेको, डान्स सेन्टर चलाएको, उसँग काम गरौँ भन्यो क्या मलाई।
उहुँ,
मलाई खोजेँ, मेरो भाइले भने लो दाइ यिनीहरूसँग क्यामेरा पनि राम्रै किनेको छ, 5D Mark II किनेको छन्, अनि त्यो फुल फ्रेमको क्यामेरा हो, अनि लेन्स पनि राम्रै छ, गीत पनि त्यति ठिकै रहेछ, म्युजिक भिडियो बनाइदेऊ न त भन्यो क्या।
उहुँ,
म चाहिँ फेरि संस्थामा थिएँ, म चाहिँ पास्टर सेवा समाज, अनि त्यसपछि किराँत याक्थुङ चुम्लुङ होइन, त्यसमा आबद्ध भएकोले गर्दा अब हप्तामा एक दिन छुट्टी हुन्थ्यो, फेरि हप्तामा एक दिन म चाहिँ पढ्न पनि जान्थेँ, यता यो फिल्मी सम्बन्धी ट्रेनिङमा पनि जान्थेँ, सबै भ्याउनु पर्ने मैले, अनि म्युजिक भिडियो पनि भ्याउनु पर्ने।
उहुँ, अहँ,
त्यसरी गर्दा चाहिँ मैले बनाएको म्युजिक भिडियो चाहिँ सङ्ग्स नेपालहरूले, म्युजिक नेपालले रिलिज गरिदिन्थ्यो क्या।
अहँ,
अनि मैले एकदमै बाक्लो रूपमा काम पाउने, ओ हाङसँग काम गर्नु पर्ने रहेछ, उसले गरेको चाहिँ यो सङ्ग्स नेपालमा आयो त भन्ने खालको हुने, म्युजिक नेपालमा आयो त भन्ने खालको हुने भयो नि त।
अहँ, उहुँ,
धेरै काम गरेँ। अनि त्यतातिर पनि एउटा क्लब 40ले चाहिँ इन्टरनेसनल एवार्ड प्रोग्राम गरेको थियो कोरियामा, साउलमा, त्यहाँ पनि मैले एवार्डहरू पाएको थिएँ होइन।
उहुँ, अहँ,
अनि त्यता पनि सम्मानित भएको थिएँ। अनि अरूभन्दा पनि तपाईँको यो विदेशमा चाहिँ जस अब यो डायस्पोरिक म्युजिक भिडियोहरू बन्नुपर्ने खासमा चाहिँ मेरो विचारमा चाहिँ, तर चाहिँ अब रमाइलो रोमान्टिक गीतहरू हुन्थ्यो, त्यस्तै खालको बनाइन्थ्यो।
उहुँ,
फेरि यो डायस्पोरिक म्युजिक भिडियो बनाउनु चाहिँ त्यो स्टोरी बेसमा जानलाई चाहिँ अलिकति टाइम लाग्ने, हामीसँग डेज कम्ती हुने।
उहुँ,
फेरि कोरिया चाहिँ कस्तो भने तपाईँको एक दिन काम गएन भने 2 दिनको स्यालेरी काट्ने, 2 दिन गएन भने 3 दिनको काट्ने, अनि कामलाई चाहिँ एकदम मान्नुपर्ने।
अहँ, अहँ,
फेरि कोरिया चाहिँ एकदमै राम्रो, विदेशीहरूले पनि रेस्पेक्ट गर्ने ठाउँ, अनि कामको जसले काम गर्छ एकदम सम्मान गर्ने, र काम गरे अनुसार पैसा पनि आउने क्या।
अहँ,
महिना मर्दा एकदम खुसी हुने नि हामी, अब हामी सबै मिनिमम 2.5 लाख आइहाल्ने होइन।
उहुँ।
अनि 2.5 लाख आएको दिन चाहिँ खुसी हुने, भोलिपल्टदेखि चाहिँ कहाँ कहाँ पठाइन्छ होइन।
ओहो फेरि कहिले महिना मर्छ होला जस्तो लाग्ने। त्यही अनि म्युजिक भिडियो सस्तामा काम गरेर मन भुलाइन्थ्यो। अनि कोरियामा चाहिँ थुप्रै हाम्रो नेपालीहरू डिप्रेसनमा गएर सुसाइड गर्ने पनि छ क्या कोरियामा। कोरिया देश आफै अहिले 40% वर्ल्ड रेकर्डमा चाहिँ 40% 40 कि 60% नै डिप्रेसनमा छ भन्छन् अहिले होइन। अनि कोरियाको मान्छेहरू आम जनता नै, अनि नेपाली पनि डिप्रेसनमा गएर कति ती सुसाइड गर्ने, ती झुन्डे मर्ने, कोही त्यो के के नराम्रो गर्ने त्यस्तोहरू भइरहेको बेलामा चाहिँ म चाहिँ त्यस्ता व्यक्तिहरूसँग चाहिँ त्यस्तो हुन लागेको छ, म्युजिक भिडियो खेलाउन हौ भन्थ्यो क्या मलाई। उसको मन चाहिँ रसिलो राखिदेऊ न भन्नुहुन्थ्यो। अनि म्युजिक भिडियो खेलाउँदा उनीहरू उहाँहरू पनि खुसी हुने। अनि जस राम्रो थियो कोरिया बसाइ, अनि कोरियाको म्युजिक भिडियो गराइ। अनि त्यसपछि म चाहिँ नेपाल आएर म चाहिँ अब यो म्युजिक भिडियो सिडियो होइन, अब राम्रो काम गर्ने, पैसै कमाउने, अब सपना मान्छे पैसै कमाउने हुन्छ नि, कमाउने भनेर कोरियाबाट आएको। अब आएको एक हप्तामै लकडाउन क्या फेरि।
ए।
म चाहिँ अनि यहाँ पहिलो लकडाउनभरि यहाँ काठमाडौँ बस्नु पऱ्यो। अनि फेरि त्यो घर गाउँ जानलाई एकदम राजनीतिक पहुँच पुऱ्याउनु पर्ने क्या, त्यो पास लिनलाई कोरोनाको बेला राजनीतिक पहुँच पुऱ्याएर त्यो सिडिओ कार्यालयबाट पास कतिजना मान्छे जाने, कति उमेरको नागरिकताको नाम दिएर पास निकालेर अनि गाउँ गएँ। सेकेन्ड लकडाउन चाहिँ गाउँमा बिताएँ मैले त्यसरी।
ओके। सो तपाईँको अब आउँदा दिनहरूमा चाहिँ कस्तो के कस्तो कोसेलीहरू आउँदैछ?
अब आउँदो दिनहरूमा चाहिँ मेरो म्युजिक भिडियो नै एकदमै धेरै आउँदैछ। यही हप्तामा त मेरो 3टा जस्तो रिलिज हुँदैछ। अनि 3टामा चाहिँ तिनैवटा चाहिँ भाषिक गीतहरू छ। अनि अर्को हप्ता फेरि 3टा रिलिज हुँदैछ। त्यो चाहिँ यो हप्ता 4वटा रिलिज हुँदैछ। 4वटामा एउटा चाहिँ नेपाली गीत हाम्रो रुक्सना लिम्बूको, 3टा चाहिँ भाषिक गीत भयो भने अर्को हप्ता चाहिँ 4वटा रिलिज गर्ने भनेको छु। त्यसमा चाहिँ फेरि 4वटा नेपाली, ए 3टा नेपाली गीत अनि एउटा चाहिँ भाषिक गीत छ। अनि अहिले चाहिँ म्युजिक भिडियोमै व्यस्त छु र अहिले पनि यो म पनि अहिले यो चलचित्र महासङ्घहरूले, आदिवासी जनता महासङ्घहरूले गर्ने कार्यक्रममा जाने, केही कुरा बुझ्ने, केही कुरा सुन्ने गरिरहेको छु। म अनि भविष्यमा एउटा राम्रो फिल्म बनाउने योजनामा छु, प्लानिङमा छु। अनि त्यसले गर्दा चाहिँ यो फिल्म सम्बन्धी नै अलिकति फ्री भयो भने युट्युबमा नै त्यही अब फिल्म कसरी राम्रो बनाउने हेर्ने, कुन चाहिँ क्यामेरा मेरो बजेटको क्यामेरा कुन हो त्यो हेर्ने, त्यसरी नै बसिरहेको छु भनौँ न अहिले चाहिँ। अनि अब चाहिँ मेरो अघि भनेको थिएँ मैले त्यहाँ थत्थामा भन्ने मुभी, त्यसको चाहिँ भोइस डबिङ हुँदैछ। अब चाहिँ हामी चाँडै नै यो चाहिँ नेपाली बजारमा चाहिँ नेपाली भर्जनमा छ, हामीले हलहरूमा नै लगाउने कोसिस गरिरहेका छौँ र हाम्रो प्रड्युसरले नै हलमै लगाउने भन्ने भनिराख्नु भएको छ। अनि यो चाहिँ अब यो भोइस डबिङ सकेपछि ब्याकग्राउन्ड स्कोरमा गइसकेपछि हामी लगभग अब तपाईँहरूसँग जोडिँदै हामी बजारमा आउँछौँ होला र आम दर्शकवृन्दहरूले हाम्रो कामलाई पनि एकचोटि हेरिदिनुहुन्छ र त उहाँहरूलाई कस्तो लाग्छ त्यस्तै भनिदिनुहुन्छ र हामी केही कुरा अझै सिक्छौँ होला जस्तो लाग्छ मलाई।
सो तपाईँको अब पछिल्लो समयको केही गीतहरू अथवा कामहरू हेर्ने हो भने प्रायः जसो चाहिँ अलिकति तपाईँले आफै भनिहाल्नुभयो भाषिक गीतहरू छ होइन, आफ्नो समुदायको संस्कार संस्कृतिलाई अलिकति क्याप्चर गर्न खोजे जस्तो देखिन्छ।
हजुर हजुर
अब यो कला भन्ने शब्द एउटा मात्र भए पनि यहाँभित्र चाहिँ अब विभिन्न जनरको जस विविधता छ नि त।
हजुर।
तपाईँ आफ्नो भाषा संस्कृति बाहेक चाहिँ अरू अरू जनरमा चाहिँ कतिको जस लगाव राख्नुहुन्छ?
एकदमै मलाई पहिले आफ्नो भाषा संस्कृति गीतहरू खासै मन पर्दैन थियो। जस्तै कुनै कुनै गीत चाहिँ साह्रै मन छुने हुन्थ्यो। अनि चाहिँ मलाई पप गीतहरू मनपर्ने होइन, लोकगीत पनि खासै खासै मन नपर्ने, तर कुनै कुनै चाहिँ मन छुने लोकगीतै हुन्छ नि त फेरि होइन, त्यो रैथाने भाकाकोहरू अनि मनपर्ने। अनि म त्यो कोरियातिर हुँदा नि मलाई थुप्रैले मेरो लिम्बू गीत बनाइदेऊ न भन्थ्यो क्या, तर पनि मैले बनाइनँ क्या त्यो, किन बनाउनु जस्तो लाग्थ्यो लिम्बू गीत, के कोरियामा बनाउनु जस्तो लाग्थ्यो मलाई, बनाएको इतिहासै हुन्थ्यो जस्तो लाग्छ मलाई अहिले चाहिँ होइन, मैले बनाइनँ।
हजुर।
यो भाषा चाहिँ कस्तो रहेछ भने तपाईँको यो यस्तो कामहरू चाहिँ म अलिकति बुकहरू पढ्दै गएँ होइन, आफू के हो त भन्ने खोज्दै गएँ नि त। अनि त्यसले गर्दा चाहिँ जति बुकहरू पढ्दै गएँ त्यति ज्ञानहरू आउँदै जाने हो नि त। अनि बुकहरू पढ्दै गइसकेपछि चाहिँ मलाई कस्तो अझै म मुन्धुमै बुकहरू पढ्दै गएँ। अनि हामी आदिवासी जनजातिको रहनसहन कस्तो, हाम्रो व्यवहार कस्तो भन्ने कुरा थाहा पाउँदै गएँ। अझै हामी आदिवासी मध्ये नै हाम्रो लिम्बू चाहिँ कस्तो हो त, लिम्बू चाहिँ अब मुन्धुमै तरिकाको अब एउटा तुम्याङ प्रणाली होइन। अनि हामी चाहिँ यस्तो हुनुपर्ने चाहिँ हामी चाहिँ त्यो बजारमा बसेर बजार बजार जस्तो हुने, विदेशी विदेश गयो विदेशी विदेशी जस्तो हुने होइन। तर हामी चाहिँ आफ्नो आफ्नै अर्ग्यानिक ऊ छ नि त, पन छ नि त, त्यो चाहिँ हराउँदै गएको जस्तो लाग्ने क्या। अनि ती सब कुरालाई चाहिँ यो भाषागत गीतहरूमा चाहिँ ल्याउने, हामी चाहिँ यस्तो है रिसाइहाले पनि एकैछिनमा माफी दिने खालको होइन। अनि फेरि मुखले चाहिँ अब एकदम यति धेरै जिस्काए पनि छुट्ने बेलामा चाहिँ एकदमै सेवा र नमस्कार गरेर एकदम सम्मान गरेर नै छुट्ने होइन, मुखले अरू कुरा भने पनि।
अनि हाम्रो लिम्बूमा चाहिँ फेरि हाम्रो पालमहरूमा ख्यालीहरूमा चाहिँ के छ भने त्यो लोकदेर जस्तो भनाभन भए तापनि त्यो अमर्यादित भन्ने हुँदैन क्या। कति लोकदेर चाहिँ अमर्यादित ओठे जवाब हुन्छ नि त। हाम्रो लिम्बूमा चाहिँ एकदमै जतिसुकै मेरो पुरानो तपाईँ साथी भए पनि, पुरानो मेरो तरुनी भए पनि तपाईँलाई मैले भन्दाखेरि चाहिँ एकदम सम्मान र मर्यादित ढङ्गले क्या तपाईँको सिट उच्च ठाउँमा राखेर भन्नुपर्ने, त्यो चाहिँ एकदम मनपर्ने क्या मलाई। अनि तपाईँले फर्काउँदा पनि होइन, बरु भरे भेट्दा जे भन्ने पनि भयो होइन, तर त्यो फर्काउँदा तपाईँले मेरो शब्द चाहिँ फर्काउँदाखेरि चाहिँ त्यत्तिकै सम्मान गरेर क्या, एकदमै सम्मान गरेर एकदमै मर्यादित ढङ्गले फर्काउने चाहिँ उच्च सम्मानका साथ के। त्यो चाहिँ एकदमै अरू कुनै जातिमा खासै त्यस्तो पाउँदिनँ, लिम्बूमा चाहिँ त्यस्तो छ क्या। अनि साह्रै खुसी लाग्छ मलाई त्यो चाहिँ। अनि त्यही भएर अझै काम गर्दा जाँदाखेरि म चाहिँ फेरि अझै म हाम्रो तुमतुम्याङहरूसँग चाहिँ सोधेर बुझेर होइन, हाम्रो भाषाविद हुन्छ याङ लौती बाजे, उहाँसँग हाम्रो यासिले योङह्याङ, हाम्रो भगत सुब्बा दाजु हुनुहुन्छ, उहाँहरूसँग यसो सोधेर दाजु दाईहरू यस्तो के हो भनेर होइन, यो गर्न लाग्दैछु कस्तो होला भनेर।
पक्कै पनि।
अनि फेरि हाम्रो यो आदिवासी जनजाति सोद्धाखेरि फेरि एकदमै त्यो फ्रीमै भनिदिनुहुन्छ क्या उहाँहरूले क्या। नभए अरू कति जातिमा चाहिँ केही कुरा लगेर गयो भने केही पैसा दिएपछि मात्रै काम गरिदिनुहुन्छ कति मान्छेले चाहिँ। तर हामी आदिवासीमा त्यो नहुँदो रहेछ क्या। लगेर गयो, उहाँले एक दिनभरि फ्रीमा दिनुहुन्छ क्या, बरु उल्टै चिया दिनुहुन्छ, कफी दिनुहुन्छ, के के तिन पानी खुवाउँ भन्नुहुन्छ होइन, के खुवाउँ भन्नुहुन्छ। अनि सोध्दै काम गऱ्यो भने धेरै कुरा नै बुझिने र सिनियर एकदमै सिनियरहरूसँग पनि साथी बनिने र उहाँहरूले नै एकदमै हाम्रो काम निहालेपछि चाहिँ अनि झन् खुसी लाग्दो रहेछ, अझै काम गरौँ, अझै योभन्दा राम्रो गरौँ भन्ने चाहिँ लाग्दो रहेछ। र अनि त्यही त्यसरी नै चाहिँ यो गरेको गरेकै गरेको गरेको छु।
हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो, क्वेसनहरू धेरै नै थियो, तर हामीसँग अलिकति समय छोटो नै छ, त्यसकारण समयको अलिकति मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा एउटा अन्तिम प्रश्न हाम्रो सोध्ने सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई अन्तिम प्रश्न।
हुन्छ,
सो तपाईँको विचारमा साथी भनौँ, सम्बन्ध अथवा आफन्त अथवा जीवनसाथी, जसकै पनि अब एउटा साथ हुन्छ नि, त्यो साथ चाहिँ मानिसको जीवनमा किन आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
हजुर।
सुरुमा त छ कि छैन त्यो सोध्छु, छ भने किन र छैन भने किन?
यो चाहिँ आवश्यक छ, आवश्यक छ। किन छ भन्दाखेरि मेरो विचारमा चाहिँ जस्तो कि त हामी एकदमै त्यो धर्म कर्ममा लाग्नु पर्यो होइन, पुरै त्यो धार्मिक ग्रन्थ बुकहरू पढ्दै एक्लै बस्नु पर्यो। मेरो विचारमा चाहिँ किन छ आवश्यक छ भने अब हामी चाहिँ, म चाहिँ एकदम ग्रुपमा हिँड्न मनपर्ने मान्छे, एक्लै हिँड्न मनै नपर्ने म पनि होइन। ग्रुपमा हल्ला गर्दै साथीहरूसँग कुरा गर्दै केही छलफल गर्दै हिँड्ने एकदमै ग्रुपमै मात्रै रम्ने खालको मान्छे क्या म चाहिँ। अनि यो साथ चाहिँ किन चाहिन्छ जस्तो लाग्छ भने मलाई यो यसरी हिँड्दै गर्दाखेरि बोल्दै गर्दा मैले नजानेको कुरा नि सिक्न सिकिन्छ, अनि उहाँले नजानेको मबाट के सिक्नुहुन्छ, के लिनुहुन्छ। र खास त त्यसरी ग्रुपमा हिँड्यो भने चाहिँ हुनु चाहिँ त्यो फेरि त्यो साथी साथी भयो भने धेरै उन्नति प्रगति पनि हुँदैन है। फेरि त्यो रियल पनि हो। त्यो ललैमा घरि अब एउटा के काम छ, के मिटिङ भइरहेछ, त्यहाँ जानुपर्छ, जानै पर्ने पनि हुन्छ। नभए फेरि ए त हामीलाई छोड्ने बिर्सिने पनि भन्ने हुन्छ नि त। फेरि त्यहाँ गएपछि रमाइलै हुन्छ, नराम्रो त हुँदैन, तर मेन आफ्नो यहाँ उद्देश्य चुकिरहेको हुन्छ।
हजुर।
साथ चाहिँ यस्तो मिठो हुन्छ साथीभाइको होइन। मलाई कति धोकेबाज साथीहरूको साथ मिठै लाग्छ मलाई चाहिँ। कतिपय साथीहरू धोका दिनुहुन्छ नि त, ल यस्तो गर्ने उस्तो गर्ने भन्यो के भन्यो धोका दिनुहुन्छ। म चाहिँ मेरो साथीहरूले धोका दिँदाखेरि अनि म कस्तो लाटेर छु भन्दै मलाई आफै हाँस्छु क्या, मनमा नै हाँस्छु क्या। मलाई के हिँड्छ थाहा थियो, तर मलाई यस्तो गर्यो साथीले, अनि मनमा नै हाँस्छु, म अझै कति लाटा रहेछु जस्तो लाग्छ होइन। अनि म फेरि उहाँले त्यस्तो धोका दियो भने म फेरि चाहिँ भन्छु ल राम्रो गर्नुहोस् है, राम्रो गर्नुपर्छ, तपाईँमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र यो साथ चाहिँ त्यो नचाहिने चाहिँ मलाई चाहिँ कस्तो कति बेला लाग्छ भने मलाई जब हामी अब बुढो हुन्छौँ नि, मानिलिउँ 65-70 वर्ष पुगेपछि चाहिँ अब त्यति बेला हाम्रो छोरा छोरीहरूले हाम्रो कुरा नसुन्ला होइन, त्यति बेलाका जेनेरेसनले हाम्रो कुरा नबुझ्ला हो। त्यति बेला चाहिँ अब कसैको साथ पाएन भने अब त्यो वृद्धाश्रम त नभनौँ, त्यो हाम्रो फेरि आदिवासी जनजाति वृद्धाश्रम भन्ने हुँदैन पनि। त्यति बेला चाहिँ यो धार्मिक बुकहरू होइन, आफ्नो धर्म छ नि त, पढेर बस्ने, केही राम्रो कर्महरू गरेर बस्ने, त्यति बेला चाहिँ अब बुढीको नि मिठो साथ, बुढाको नि मिठो साथ चाहिन्छ जस्तो लाग्छ क्या। अहिले उमेर हुँदा त पैसा कमाउने, घर बनाउने, व्यापार बिजनेस गर्ने, त्यता घाटा लाग्छ यता रिकभर गर्ने, यता मुद्दा मामिला के कसो होइन, आफन्तजन कुल कुटुम्ब होइन, त्यतिमै बिजी मान्छे बुढीसँग बसिने भनेको त अब त्यही दिनमा धेरैमा त्यही बेलुका त होला नि, खाना खाएपछि होला होइन, प्रायः जस्तो हामी नेपालीहरू नभए त हरेक कुरामा बिजी बिजी भइन्छ नि त। त्यो 60-70 पुगेपछि चाहिँ हामी प्रायः सँगै बस्नुपर्छ, मिठो साथ सपोर्ट गर्दै होइन, अनि राम्रो राम्रो कामहरू गर्दै, अनि केही गर्न नसके पनि केही बुकहरू त पढ्न सकिन्छ नि त। केही बुकहरू पढ्दै, अझै हाम्रो जमाना अहिले त हामी हाम्रो एजदेखि माथिकोले त युट्युब चलाउन जान्नुहुन्छ, क्यामेरा चलाउन जान्नुहुन्छ नि त। त्यस्तोबाट पनि त्यो केही सन्देशमूलक कामहरू गर्दै बस्नुपर्छ जस्तो लाग्छ। र म चाहिँ साथ त चाहिन्छ नै भन्छु, किनभने म साथ बेगर चाहिँ एकदमै अधुरो अपुरो हुने मान्छे। म चाहिँ एक्लै बस्न पनि सक्दिनँ होइन। एक्लै बस्दा चाहिँ बुक पढ्छु, अनि बुक चाहिँ यस्तै पढ्दा पढ्दा निदाएर चाहिँ छातीमा आउँछ बुक चाहिँ मेरो भरै। अनि साथ चाहिँ एकदम चाहिन्छ, किनभने एक्लै बस्यो भने के गर्न खोज्दा मान्छे त्यो डिप्रेसनको जान्छन्, त्यो डिप्रेसनबाट मुक्त भएर ऊ अगाडि बढ्यो भने चाहिँ फेरि एकदमै सक्सेस भएर जान्छ फेरि ऊ चाहिँ। कतिपय साथीहरू चाहिँ त्यसरी सक्सेस भएको नै देखेको छु मैले। हामीसँग छुटेर जाने अनि एकदम उसको के छ त, उसको एम अध्ययन गर्ने गर्ने त्यो गर्ने बेलामा चाहिँ पागल पागल चाहिँ डिप्रेसन चाहिँ भएर आउँछ क्या। साथीहरूको साथ पनि हुँदैन, त्यस्तो भएपछि साथीहरूले साथ पनि दिँदैन नि त फेरि। अनि पछि उसले काम राम्रो निकाल्यो भने चाहिँ सक्सेस भएपछि चाहिँ फेरि अनि फेरि जानै पऱ्यो हामी त सक्सेस भएपछि त होइन।
हजुर।
अनि कति साथीहरू त्यसरी राम्रो गरेको नै लाग्छ, त्यस्तो गर्नु पनि पर्छ। म पनि कहिलेकाहीँ कतिवटा प्रोग्राम कतिपय साथीहरूले बोलाउँछ नि त, त्यस्तोमा जाँदिनँ, किनभने कुनै काम गर्नु छ भने चाहिँ त्यो मजाले अध्ययन, अहिले त अध्ययनै गर्नुपर्छ नि त। त्यत्तिकै गरेर भने चाहिँ काम चाहिँ हुन्छ, तर सोचे अनुरूप अथवा मैले काम गरेको केही वर्षपछि हेर्दा चाहिँ हे त्यो के गरेको जस्तो लाग्छ नि त। अनि त्यसले गर्दा म पनि कहिलेकाहीँ साथीहरूको प्रोग्रामहरू, बर्थडेहरू, बिहेहरू छुट्याइरहेको हुन्छु कहिलेकाहीँ चाहिँ।
ओके।
अनि रिसाउनुहुन्छ, भोलि पर्सि फेरि आइहाल्नुहुन्छ।
हुन्छ सर, अब चाहिँ हामी जस्ट फाइनली कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ प्लिज।
सर्वप्रथम त तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद र यो अर्थ न्युजलाई पनि एकदमै धन्यवाद, मलाई सम्झिनु भयो, म तपाईँहरूप्रति एकदमै आभारी छु र फेरि पनि सम्झिनु होला भन्न चाहन्छु। र म मेरा शुभचिन्तक श्रोतावृन्दहरूलाई के भन्न चाहन्छु भने, मलाई अहिलेसम्म जसरी माया गर्नुभएको छ, मेरो कामलाई हौसला दिनुभएको छ, मलाई गाउँघरमा जाँदा कति मजाले मलाई हाङ चेम्जोङ भन्दै कतिले एकदम रेस्पेक्ट गर्नुहुन्छ, कति भाले मारिदिनुहुन्छ, कति एकदमै जाँड पुरै त्यो के भन्छ तपाईँको त्यो गाडीमा ल्याएर दिनुहुन्छ होइन, एकदम खुसी लाग्छ क्या। मेरो फ्यान्सहरू चाहिँ एकदमै फेरि अलिक सिनियर एजको हुनुहुन्छ, म पालामहरू खेलेर काम गरेकोले गर्दाखेरि, कल्चर काम गरेकोले गर्दा अनि एकदम माया गर्नुहुन्छ, सधैँ यस्तै माया गर्नुहोला र म जस्तै काम गर्ने अरूहरूलाई पनि माया गरिदिनु होला र आफ्नो भाषा, लिपि, संस्कार, संस्कृतिलाई चाहिँ नजाने पनि सोध्दै खोज्दै भए पनि काम गर्नुपर्छ। सुरुमा त कसले पो जानेर आएको हुन्छ र होइन, गर्नुपर्छ। र यो नेपाली कलाकारिता जगतमा चाहिँ अहिले हाम्रो जस्तो फेसहरू एकदमै आइरहेको देखिन्छ र हाम्रो जस्तो फेसहरूको पनि मार्केट एकदमै छ होइन। तपाईँहरू पनि तपाईँहरूसँग कला गला छ भने चाहिँ अहिले त एकदमै यो जस्तो कि the voice of Nepal भयो, हाम्रो यो नेपाल आइडल भयो, त्यस्ता कम्पिटिसनहरूमा पनि तपाईँहरू भाग लिनुहोला। अनि हाम्रो जस्तो फेस पनि आउनुपर्छ, कलाकारिता क्षेत्रमा, गायन क्षेत्रमा, हरेक क्षेत्रमा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो जस्तो फेसको मान्छेहरू चाहिँ कति ट्यालेन्ट भएर पनि नआएको देखेको छु क्या मैले क्या। कस्तो राम्रो गीतहरू गाउनुहुन्छ तर रुममै मात्रै, बाथरुममा मात्रै होइन। कति राम्रो क्यारेक्टर गर्नुहुन्छ तर घरमै मात्रै क्या। स्टेजमा गएर गऱ्यो भने हेर्नुहोस् त, फुलेन्देखि आमा मलाई जस्तै फोटो देखाउँदै हुन्थ्यो, अनि यस्तो ठुलो घर बनाउँदै हुन्छ धरानमा होइन, कस्तो दामी होइन। अनि हामीले त्यसरी गऱ्यौँ भने चाहिँ हामीले ठाउँ पनि पाइन्छ, पैसा पनि पाइन्छ, मान्छेले चिन्छ, अनि के भन्छ साम पनि पाउँछ, दाम पनि पाउँछ, अनि के भन्छ त्यति भएपछि हामीले पुगिहाल्यो होइन।
पक्कै पनि।
त्यसरी चाहिँ अगाडि आउनुपर्छ र फेस गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा तपाईँले गरेको चाहिँ एउटा नराम्रो होला, दुईवटा नराम्रो होला, तेस्रो अथवा चौथो त पक्कै नै राम्रो हुन्छ नि, अब केही न केही सिकेर राम्रै ल्याउनुहुन्छ नि त होइन। त्यसले गर्दा हामी चाहिँ लुकेर नबसौँ, आफ्नो ट्यालेन्ट चाहिँ ल्याउँ र सबैलाई देखाउँ र यो इन्डस्ट्री चाहिँ हामीले नै थामेर जाउँ भन्न चाहन्छु।
हुन्छ सर, हाम्रो यो इन्भिटेसनलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो। तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निर्देशक हाङ चेम्जोङ। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमाझ बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।